दर्शकवृन्द, रवि लामिछानेलाई फेरि थप 5 दिनको लागि हिरासतमा राख्न अदालतले अनुमति दिइसकेपछि यति बेला रवि लामिछाने यहाँभित्रबाट बाहिर निस्किने तयारीमा हुनुहुन्छ। यो दृश्य देखिरहनु भएको छ र उहाँ निस्किने क्रममा रहँदै गर्दाखेरि अब के के भयो त भित्र भन्ने जानकारी हामी यति बेला डाक्टर चन्दा कार्कीसँग लिँदैछौँ। रवि लामिछानेको स्वास्थ्य अवस्था पनि उहाँले बुझेर आइसक्नु भएको छ। यो सबै जानकारी यति बेला लिन्छौँ।
नै सभापतिज्यूको सन्देश त तपाईँहरूले चिन्ता गर्नु पर्दैन। मैले त्यस्तो केही गलत काम, तपाईँहरूको शिर निहुर्याउने काम मैले गरेको छैन। मलाई अदालतको न्यायमाथि अझ पनि विश्वास छ। राज्यले मलाई न्याय गर्छ, न्यायालयले मलाई न्याय गर्छ भन्ने त अहिले पनि उहाँले भनिराख्नु भएको छ।
रवि लामिछानेको स्वास्थ्यमा अझै अब चाहिँ खराबी आएको खबर प्राप्त भइसकेपछि माननीय सांसद डाक्टर चन्दा कार्की यति बेला सिधै पोखरा आइपुग्नु भएको छ। पोखरा मात्र होइन, भर्खरै यहाँ अदालत परिसरभित्र प्रवेश गर्नुभएको छ।
र मैले चाहिँ औषधि खानुपर्छ, यसरी औषधि नखाएर हुँदैन, अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ, राज्यले जे गर्यो भने पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त। तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ, त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पर्यो भनेको छु मैले। भन्न त म औषधि खान्छु आजदेखि भन्नुभएको छ, तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
मानिज्यू, भर्खर यति बेला कास्की जिल्ला अदालतमै भेटेर आउनुभयो। स्वास्थ्य अवस्थाको विषयमा पनि सबै तपाईँले यस अगाडि पनि जानकार हुनुहुन्छ नै। हिजो अलिकति जटिल छ, अस्पतालमै राख्नुपर्छ भनेको हिसाबले तपाईँ त लामो समयदेखि डाक्टर पेसा पनि गरिरहनु भएको र आफ्नै पार्टीको मान्यज्यू, अझ तपाईँकै पार्टीका सभापति यो अवस्थामा पुग्नु परिसकेपछि यहाँ आउनुभएको छ। बसको कुरा के भयो त्यो भित्रै जानु अलि पछि सोधौँला, योभन्दा अगाडि के रहेछ स्वास्थ्य अवस्था हेर्नुभयो?
होइन, म त अब आजै पोखरा आएको हो। म तपाईँले भनिहाल्नु, म एउटा चिकित्सकको नाताले पनि जुन अस्ति 2-3 दिन अगाडि जुन रातारात गरेर उहाँलाई ब्लड प्रेसर बढी हुँदा हुँदै, सन्चो नहुँदा नहुँदै रातारात घम्साघम्सी गरेर ल्याइयो, डायरी खोज्ने काम गरियो, त्यसबाट हामी सबैलाई चिन्ता भएको थियो। यो मानव अधिकारको उल्लङ्घनको त कुरा छँदैछ, उहाँको वैचारिक र अभिव्यक्तिको स्वतन्त्रताको हनन भएको छँदैछ। त्योभन्दा पनि हामीलाई चाहिँ उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक भएकोमा अझ बढी चिन्ता थियो र त्यति मात्रै नभएर यो चाहिँ उहाँलाई अब रातारात त्यसरी ल्यानेमा त्यसको पछाडि के मनसाय छ भन्ने उहाँको ज्यानकै पनि हामीलाई डर भएको त्यही बाटो हो। यो देशमा नराम्रो नराम्रो घटना हामी सबैलाई थाहा छ। त्यो भएको हुनाले र हिजो पनि म पोखरा आएको थिएन, किनभने उहाँ राज्य व्यवस्था सुशासन समितिको बैठकहरू चलि नै राखेको छ। तर के भने हिजो राति, हिजो फेरि यहाँ पोखरामा फिस्टेल अस्पतालमा चेकअप गर्न जाँदा डाक्टर बसन्त ताम्राकरज्यूले भन्नुभएको कुरा म सुनिराखेको थिएँ। त्यसमा अब त्यसको कन्डिसन साधारण भाषामा बोल्दाखेरि चाहिँ ब्लड प्रेसर 170/100 थियो र चाहिँ उहाँको चाहिँ भेन्ट्रिकल्स भन्छ मुटुको तल्लो चेम्बरहरू चाहिँ इकोमा चाहिँ फुल्ली रिल्याक्स नगरेको अवस्था। त्यो चाहिँ युजुअली के हुन्छ भने धेरै निन्द्रा नपरेर, निन्द्रा सुत्न नसकेर, स्ट्रेसफुलको हिसाबले त्यस्तो कुरामा हुनसक्छ, एक्सर्साइज गर्न नपाएर यस्तो कुराले त्यो हुनसक्छ र त्यो चाहिँ ज्यान जोखिममा पर्ने मेडिकल अवस्था हो, त्यसको लागि भर्नै हुनुपर्ने हो। तर हाम्रो सभापतिज्यू भर्ना हुन नमानेको हुनाले उहाँ फेरि यता हिरासतमै फर्किनु भएको हुनाले म एउटा चिकित्सक पनि भएको नाताले मलाई धेरै चिन्ता लागेको हुनाले आज बिहानकै फ्लाइटबाट म यहाँ पोखरा आइपुगेको हुँ। यसरी हुँदैन, औषधि चाहिन्छ भने औषधि गर्नुपर्छ भन्ने हो। र त्यो सँगसँगै के भने अर्को चिन्ताको विषय के भने हिजो अस्तिसम्म उहाँको त त्यस्तो ब्लड प्रेसर कहिले हाई भएको हामीलाई थाहा छैन, त्यो मेडिकल अवस्थामा हुनुहुन्थेन। अनि कति स्ट्रेस भएछ त यस्तो ब्लड प्रेसरै बढ्ने, यो सबै राज्यले चाहिँ यसरी काम नगरे हुन्थ्यो। मैले बार बार सुरुदेखि पनि भनेको, राज्य व्यवस्था सुशासन समितिमा मैले अनुरोध पनि गरेको चाहिँ के भने उहाँलाई हिरासतमा राख्नुपर्ने कुनै कारण छैन, त्यस कारण हिरासतबाट बाहिर राखेर यो चाहिँ अनुसन्धान गरियोस्। अनुसन्धान गर्नु पर्दैन हामीले भनेकै छैन, अनुसन्धान गरियोस् तर हिरासतमा नराखिकन बाहिरबाट हाजिर जमानीबाट गरियोस् भनेर हामीले भनिराखेकै हो। त्यो कुरो अझ पनि सुनवाई भएको छैन। यत्रो उहाँको चाहिँ स्वास्थ्यमा यत्रो चिन्ता हुँदाखेरि पनि अझ पनि उहाँलाई हिरासतमै राखिराखेको छ। यो राज्यले के गर्न खोजेको भन्ने कुरा चाहिँ मलाई चिन्ता लागेको हो।
जस्तो पार्टीका अन्य नेता कार्यकर्ताहरूले पनि तपाईँलाई अझै विशेष गरी चिकित्सकको हिसाबले चाहिँ सभापतिलाई हेरेर आउनुहोस् है, ल यहाँ जानुहोस् है भनेर भनेको छ भन्ने कुरा पनि हामीले कहीँ कतै सुनेका थियौँ। अहिले भेटेर पनि आउनुभयो, अहिले कस्तो छ उहाँलाई भेट्दाखेरि सामान्य अवस्था?
नै यस्तो छ, उहाँ एउटा कुरा त भन्ने थियो कि भन्दा नेचुरली हाम्रो उपसभापतिजीसँग मेरो राति नै कुरा भएको थियो। हिजो यहाँ अस्पतालबाट कुरा भएपछि उपसभापतिज्यूले पनि, म डाक्टरै भएको हुनाले होला, डिपिआरएलज्यूले चाहिँ के हो यस्तो कुरा भइरहेछ के छ भन्ने चाहिँ ल म ठिकै छ म जान्छु नि त भनेर अनि म बिहान आएको हो। मलाई आफैलाई पनि चिन्ता लागिरहेको, उपसभापतिज्यूले पनि भनेपछि मलाई झनै सजिलो भयो आउनलाई, त्यो आफै ठिकै छ। र म अहिले रविज्यूलाई भेट्दाखेरि चाहिँ रविज्यू त जहिले पनि अहिले हेऱ्यो भने त्यो 53-54 दिनदेखि हिरासतमा बसेको मान्छे जस्तो हुनुहुन्न। उहाँ चाहिँ अहिले पनि उहाँको फुर्ती फार्ती, उहाँको जुन जोस जाँगर जुन म गर्छु भन्ने एउटा चाहिँ उहाँ लागिराख्नु भएको छ। तर त्यही उहाँले चाहिँ ब्लड प्रेसर बढी भएको कारणले मलाई अस्ति सन्चो नभएको बेलामा ल्याइयो भन्ने कुरा चाहिँ उहाँले नै भनिराख्नु भएको छ। त्यो दिन चाहिँ उहाँलाई सन्चो थिएन, ब्लड प्रेसर हाई थियो, म राति जान्न भन्दाखेरि पनि राति लिएर आइएको भन्ने कुरा त उहाँले भन्नुभएकै हो। त्यसको स्ट्रेस पनि भयो र मैले चाहिँ औषधि खानुपर्छ, यसरी औषधि नखाएर हुँदैन, अस्पताल बस्नुपर्छ भने बस्नुपर्छ, राज्यले जे गर्यो भनेर पहिला त तपाईँ आफ्नो ज्यान जोखिममा राख्नु भएन नि त, तपाईँको ज्यान हामी सबैको लागि महत्त्वपूर्ण छ, त्यस कारणले ज्यान पहिले जोगाउने कुरा गर्नु पर्यो भनेको छु मैले भन्न त। म औषधि खान्छु आजदेखि भन्नुभएको छ, तर उहाँको फुर्ती फार्तीमा उहाँको हेर्दाखेरि बाहिरबाट स्वास्थ्यमा केही कमी छैन।
कमी भएको छैन। जस्तो डाक्टर साहब यो 110/170 कतिको बाहिर रिपोर्ट आएको थियो, हामी जस्तो सर्वसाधारणले यो मेडिकल टर्म्सहरू बुझ्दैनौँ, यसको सम्भावित जोखिमहरू चाहिँ के के हुन्छ डाक्टर साहब?
यस्तो हुन्छ, हाम्रो ब्लड प्रेसर भनेको चाहिँ हामी नर्मल भनेको 140बाट 90 भन्दा मुनि नै हुनुपर्छ होइन। त्यो 140बाट 90 भयो भने हामीले यसलाई चाहिँ ब्लड प्रेसर हाई भयो, उक्त रक्तचाप भयो भन्ने भन्छौँ। र ब्लड प्रेसर अब यो त 170, अस्ति त 180 नै पुगेको थियो नि, 180 110, त्यो भनेको त्यसले त हामीलाई भनौँ न कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ भनेको, त्यो भनेको दिमागमा रक्त जम्न सक्छ होइन, कुनै पनि बेला मुटु फेल हुनसक्छ, कुनै पनि बेला मान्छे बेहोस हुनसक्छ, त्यसले आँखा जान सक्छ, किडनी जान सक्छ, र कुनै पनि बेला ढलेर उठ्नु पऱ्यो भने कहिलेकाहीँ बोली जाने, कसैले कान नसुन्ने, कसैको हातखुट्टा नचल्ने, प्यारालाइसिस हुने जस्ता समेत पनि सम्भावना हुन्छ नि त त्यसले त।
यति रिस्क हुँदा हुँदै सभापतिज्यूले चाहिँ म अस्पताल बस्दिनँ अथवा हिरासतमै बस्छु भनेर एउटा अड्डी त कस्नु भएको छ, यो उहाँको स्वास्थ्यलाई असर अथवा अप्ठ्यारो चाहिँ कतिको पर्न सक्छ अब?
त्यही भनेको त्यो त्यही चिन्ताले म यहाँ आज पोखरासम्म पुगेको छु। समितिको बैठक पनि छोडेर यहाँ आएँ, किनभने मान्छेको पहिला बाँच्नु पऱ्यो नि त, त्यो भनेर मैले उहाँलाई बुझाउने पनि कोसिस गरेको छु।
हो त, हो त,
तर मलाई जहाँसम्म लाग्छ उहाँ एउटा यस्तो व्यक्ति हो जसले चाहिँ जुन हरेकचोटि ठुल्ठुला नेताहरू जब पनि समातिन्छन् उहाँहरू चाहिँ अस्पतालको मा गएर बस्नुहुन्छ होइन, अनि उहाँले चाहिँ नयाँ थिति बसाल्छु भन्ने एउटा हो।
एउटा नयाँ थिति बसाल्छु भन्ने उहाँमा लागिरहेछ।
किनभने उहाँ गृहमन्त्री हुँदा पनि तपाईँहरूले यदि सम्झेको भए त्यतिखेर उहाँले चाहिँ नेपाल मेडिकल काउन्सिललाई पनि बोलाएर अनि यस्तो यस्तो नगर्नलाई के गर्नुपर्छ भनेर एउटा नियमावली पनि बनाउनु भएको छ। त्यस कारण त्यसमा चाहिँ उहाँले मैले नै थिति बिगारिदिनु हुँदैन भन्ने उहाँलाई लागेको होला। तर जब चाहियो भने त फेरि जानु पऱ्यो नि भने मैले, अब त्यो झुटो पो जानुभयो नि त, मान्छेले झुटो गरेर पो त्यो कुरा आएको त भन्दाखेरि कहीँ न कहीँ उहाँलाई त्यो सिद्धान्तले पनि एउटा नयाँ थिति बसाल्नुपर्छ, यस्तो गर्न पाइँदैन भनेर पनि उहाँले त्यो गर्नुभएको होला। तर म त एउटा चिकित्सकको नाताले त्यस्तो हुँदैन, तपाईँ औषधि उपचारमा बस्नुपर्छ, डाक्टरले भन्यो भने भर्ना भएर बस्नुपर्छ भनेर म फिस्टेलमा उहाँको रिपोर्ट पनि लिन गएको थिएँ। तर अघि नै यहाँ रिपोर्ट ल्याएर चाहिँ न्यायालयमा प्रस्तुत भइसकेको रहेछ।
ओके, जस्तो मानिज्यू अब कि त सभापतिजीलाई अब आज हाजिरी जमानीमै छोड्नु पर्यो कि त म्याद थप्नै हो, त्यो भित्र अदालत त्यो प्रक्रिया जारी भइरहेछ, सम्भवतः केही समयमै यसको रिजल्ट आइहाल्छ।
त्यो
यो बिचमा तपाईँले भित्र मानिज्यूसँग कुरा गर्नुभयो, उहाँले अहिले पनि के भन्नुहुन्छ? जस्तो कतिपय कुराहरू यहाँ अहिले चेकका कुराहरू आएको छ, के के छ, यो विषयले चाहिँ मानिज्यूलाई गाह्रै छ, उहाँ पूर्वपक्षमै जाने गरी यहाँ मुद्दा अगाडि बढ्न सक्छ भन्ने हल्लाहरू बाहिर छ, त्यो देखिन्छ?
यो त यस्तो हो, अहिले अब बहस सकिएको छ, आदेशको इन्तजारमा छ, त्यसमा त अहिले हामीले बोल्न पनि मिलेन, तपाईँले सोध्न पनि मिलेन, मैले बोल्न पनि मिलेन, त्यसलाई त्यो गर्नु पर्यो।
म त्योभन्दा अगाडिका जस्तो केसहरूमा के छ, उहाँले के भन्नुहुन्छ भने उहाँको
तर होइन, त्यसो
सभापतिज्यूको सन्देश भन्नु।
सभापति
नै सभापतिज्यूको सन्देश त तपाईँले चिन्ता गर्नु पर्दैन। मैले त्यस्तो केही गलत काम, तपाईँहरूको शिर निहुर्याउने काम मैले गरेको छैन। मलाई अदालतको न्यायमाथि अझ पनि विश्वास छ। राज्यले मलाई न्याय गर्छ, न्यायालयले मलाई न्याय गर्छ भन्ने त अहिले पनि उहाँले भनिराख्नु भएको छ। म न्यायालयलाई सघाउने काम गर्छु, मैले कुनै गलत गल्ती गरेको छैन, मैले कुनै बिराएको छैन, त्यस कारण मलाई त्यस्तो डर पनि छैन भन्दै हुनुहुन्छ त उहाँले।
जस्तो हामीले यहाँ धेरैबाट सुन्यौँ, अन्य बेला चाहिँ बहस पश्चात पनि रविजी माथि नै राखिने, त्यहीँ अदालतमै बहस भएकै ठाउँमा राखिने चलन थियो। तर आज चाहिँ रविजीलाई यहाँ बाहिर घाम ताप्ने ठाउँमै राखिरहनु भएको छ, मजाले बस्न दिइरहेको छ भनिएको छ। यो अलिकति त्यो मानव अधिकार हननको चाहिँ हुन्छ चर्चापछि यो अलिकति उहाँलाई अलिक सहज भएको हो यो जुन अगाडिल्लो घटनाहरूले।
खै त्यो हुनसक्छ, मैले त्यो ठ्याक्कै भन्न सकिनँ, हिजो अस्ति के गरेको थियो, आज के छ भन्ने मैले त्यस्तो त्यो थिएन, तर त्यो हुनसक्छ।
हामी पनि आउँदाखेरि हिजो अस्ति यहाँ बाहिर बस्नुभयो
हामीले मानवाधिकारको कुरा त हामीले मात्रै उठाएनौँ नि त, सारा जनताले पनि उठाए, अन्य दलहरूले पनि उठाए, अब यो मानवाधिकारले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो, यो सबै त छ नि, त्यसो सोच्नु त पर्यो नि, गलतलाई त गलत भनेर सबैले सोच्नु पर्यो र गल्ती बाटो भयो भने सच्याउनु त पर्यो नि, त्यसैले हो, त्यसैले सत्यको विजय हुन्छ।
अन्य पार्टीहरूले सच्याउनु पर्यो
हामी न्यायालयमाथि विश्वास गरौँ होइन,
भनेको तपाईँहरू अझै पनि न्यायालयको त्यो विश्वासको बाटो कुरिरहनु भएको छ। रबि लामिछाने निर्दोष भएर यहाँबाट बाहिर निस्किनुहुन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
कुर्न पर्यो, बाहिर निस्किनुहुन्छ एकदम एकदम। म त पुरा विश्वास गर्छु हाम्रो देशको न्यायालयमाथि, म अझ पनि विश्वास गर्छु, हामी सबैले विश्वास गरिरहेका छौँ। अब राज्यले पनि न्याय, राज्यले त्यसमा कुनै पूर्वाग्रह नराखोस् भन्ने कुरा मात्रै हो हाम्रो चाहिँ। त्यसरी
तपाईँहरूले आन्दोलनका कार्यक्रमहरूलाई पनि लगभग रोक्नु भएको छ होइन?
हो।
यो आन्दोलन आवश्यकता नदेखेर हो।
हामीले आन्दोलनै भनेर आन्दोलन गरेको त होइन, मैले बुझेकोमा हामीले खबरदारी चाहिँ गर्दै आएको हो। र अब चितवन जिल्लामा अनि हामीले चाहिँ जहिले पनि भन्ने गरेको, मैले चाहिँ खास गरिकन तपाईँहरूको सञ्चार माध्यममा पनि मैले धेरैचोटि भनेको छु, अति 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 भयो भने चाहिँ जे कुराको पनि क्षति हुन्छ होइन। त्यस कारणले चाहिँ एउटा मान्छेले चाहिँ खबरदारी गरिरहेको छ भने राज्यले पनि अति गर्नु भएन नि, हिरासतमै राख्नुपर्ने मान्छेलाई हिरासतमा राख्ने, रातारात दौडादौडी गरेर लैजाने, उसको डायरी खोज्ने भने उसको समर्थकहरू त आक्रोश भइहाल्छ नि, आक्रोशित भइहाल्छ नि। त्यस कारणले चाहिँ हामीले निलो क्रान्ति भन्दा भन्दा राज्यले त्यस्तो त्यो रातो क्रान्तिमा परिवर्तन भयो भने त्यसको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ भन्ने पनि मैले भनेको छु।
ओके, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो डाक्टर साहब।
धन्यवाद।
सक्नुभएछ साथीहरू, हो कि होइन? र यसको प्रमाण पनि हामीलाई अहिले गएको चुनावमा 42वटा ठाउँमा फेरि तिनै पुराना पार्टीहरूलाई जिताएका छन्, हो कि होइन? त्यसैले हामी भेडा छौँ। हाम्रा सत्ताधारीहरूले हाम्रा नेपाली चेलीहरूलाई नागरिकता बनाएर दिल्लीमा बम्बईमा बेचेर त्यहाँको पैसाले नपुगेर फेरि नेपाल उद्धारको नाममा बोलाएर यिनीहरूले फेरि पासपोर्ट बनाएर खाडी मुलुकमा बेचेका छन् हाम्रा नारीलाई, हो कि होइन? हाम्रा युवाहरूलाई नेपाली नागरिकता दिएर दिल्ली बम्बई पठाएर त्यहाँको कमाइले नपुगेर फ्री भिजा फ्री टिकटको अफर लगाएर पासपोर्ट बनाएर फेरि त्यही खाडीमा बेचेका छन्, हो कि होइन? हो। त्यसैले हामी भेडा हो, किनभने हामी भेडा बनेका बनैछौँ, बनेका बनैछौँ, कहिलेसम्म बन्ने? अबको 84मा पनि त्यही नेपाली काङ्ग्रेस एमालेलाई भोट दिने हो। नेपाली जनताहरू जागौँ। यिनीहरूले यत्रो ट्याग लाउँदा लाउँदा पनि हामीले फेरि त्यही गल्ती दोहोऱ्याइरहेका छौँ। अब यहाँ विकासको विकास, हामीले विकास गरेका गरेछौँ, गरेका गरेछौँ भनिरहेका छन्। हाम्रा प्रधानमन्त्रीज्यूले टुक्का हानेका हानै छन्, तर हाम्रो बाउको पालामा, हजुरबाउको पालामा, हाम्रो हजुरबाउको पालामा सुरु भएको मेलम्चीको पानी पनाती भइसक्यो, मेरो पनि छोरो भइसक्यो, अहिलेसम्म धारामा आएको छैन। यिनीहरूले विकास भनिरहेका छन्। हजुरको पोखरा, मुङलिङ पोखराको सडक अस्ति गाडीमा आउँदा हर्न बाहेक अरू केही पनि बज्दैन, सडकको त्यस्तो विकास गरेका छन्। नारायण मुङलिङ नारायणघाट बुटोलको सडक हाम्रा बाउको पालामा सुरु गरेका हुन्, अहिलेसम्म केही छैन, कहीँ छैन। अनि यिनीहरूले फुर्ती गर्छन्। हाम्रो हेटौँडाको फास्ट ट्र्याक त्यो त एकादेशमा भइसक्यो, हो कि होइन साथीहरू? हो। यही विकासलाई हामीले मानेर अगाडि बढ्ने हो कि अब हामी अगाडि बढ्ने हो? अब युवाहरूलाई रोज्ने हो?
अब युवाहरूलाई रोज्नुपर्छ साथीहरू हो। अब यहाँ सीता दिदीले कोट्याइसक्नुभयो, फेरि हाम्रो ठाउँ पनि परेन, डर लाग्छ, डर मान्नु पर्यो। अब यो आजको कार्यक्रम नितान्त कुनै पनि पार्टीको होइन है साथीहरू हो। यो हामी स्वतन्त्र युवा, स्वतन्त्र नागरिकहरूको यहाँ भ्रम फैलिएला, फेरि भ्रम फैलिसकेको छ। यसलाई मैले क्लियर गराउँदै मैले मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।
र आफ्ना साथीहरूलाई सँगसँगै लिएर हिँड्नको लागि हामी त्यही लौरो बोकेर हिँड्ने गरेका छौँ। र आज पनि जुन किसिमले भन्न त बिहानै पनि हामीलाई न्युज आइसक्यो, खबर आइसक्यो, तिमीहरू पनि बिकेछौ त साथी हो भनेर चाहिँ केही साथीहरूले मिडियाबाट पनि भनिसक्नु भएको छ। तर एउटा कुरा हेक्का रहोस्, नेपाली जनता र नेपालको निम्ति लौरो अभियान सधैँ आफ्नो जीव ज्यान दिन पनि हामी तयार छौँ। त्यस कारणले गर्दा आज हामी यो ठाउँमा छौँ र सम्पूर्ण साथीहरूलाई चाहिँ एकरूपतामा ल्याउनको लागि हामीले हिजो छाडी अस्ति मात्रै हामी एउटा सानो बैठक बसेर यो कार्यलाई आज यहाँसम्म ल्याउनको लागि यदि सफल भएका छौँ, यसको लागि जति पनि साथीहरू यहाँ आउनु भएको छ त्यसको लागि हामी हार्दिक नमन साथै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र साथसाथै यही चौताराकै मुनि बसेर 2 वर्ष अगाडि वित्तीय आन्दोलनलाई सुरु गर्दै गर्दा हामी 3 जना थियौँ र आज यो मासलाई बढाउँदै आज हामी विभिन्न सङ्घ संस्थासँग जोडिँदै गर्दाखेरि आज अघि भर्खरै हाम्रो जिता दिदीले पनि नाम लिइसक्नु भएको छ, जति पनि वित्तीय आन्दोलनमा जोडिनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूलाई एकीकृत गर्ने काम चाहिँ लौरो अभियानले नै गरेको हो भन्न हामी चाहन्छौँ। र साथसाथै आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै जुन किसिमले राष्ट्रले धरपकड गरेको छ, जुन किसिमले मानवाधिकारको हनन गरिएको छ, यहाँ रविको मात्र कुरा छैन, दुर्गा प्रसाईको मात्र कुरा छैन, हरेक नेपालीले सास फेर्नलाई पनि सरकारसित सोध्नुपर्ने दिन आउन लागिसकेको छ। त्यस कारणले गर्दा हामी आफ्नो आफ्नो ठाउँबाट जागरुक भएर लाग्नुपर्ने दिन आइसकेको छ। साथीहरू, आफ्नो आङमा चाहिँ जुम्रा भैँसी नदेख्नेले अर्काको आङमा जुम्रा देखिरहेका छन्। सरकारले बेरोजु मात्रै खर्बौं खर्बको बेरोजु देखाउँदाखेरि पनि आज हामी नागरिक चुप लाएर बस्नुपर्ने अवस्था छ। नेपाल टेलिकम जस्ता संस्थाले 2 खर्बसम्म, 2-3 खर्बसम्म चाहिँ बेरोजी अहिलेसम्म सरकारलाई ट्याक्स दिँदाखेरि हामीले हेरेर मात्रै बस्नुपर्ने अवस्था छ। जनताको लागि, जनताले वित्तीय सुशासनको लागि लड्दै गर्दाखेरि आज जनताले जीव ज्यान बाटोमै गुमाउनु पर्नेछ, प्रहरीको लट्ठी खानु परेको छ, कोही व्यक्तिलाई चाहिँ प्रतिशोध रूपमा चाहिँ जेलमा हालिएको छ, कसैलाई लगेर चाहिँ तपाईँको उपचारको लागि उपचार पाउँछु भनेर भन्दै गर्दाखेरि उपचार पाउनको लागि सर्वोच्चमा निवेदन दिएर मात्र चाहिँ उपचार पाउनु पर्ने अवस्था आएको छ। त्यस कारणले गर्दाखेरि यस के नेपाली जनता भनेका चाहिँ तिनै सिंहदरबारभित्र बस्ने चिल्ला चिल्ला कोठामा बस्ने मात्रै नेताहरू मात्रै हुन् त? अवश्य होइनन्। त्यस कारणले गर्दा अब पनि हामी जागेनौँ। यो पोखरालाई डेड सिटी भन्ने गरिन्छ, राजनीतिक भाषामा यसलाई मुर्दाको सहर भन्छन्। अब चाहिँ हामीले मुर्दाको सहर होइन, यो पनि जागरुक सहर हो, यसलाई यहाँबाट पनि यहाँ धेरै कुरा जनतालाई सिकाउन सकिन्छ भन्ने हेतुले नै आज हामीले यो कार्यक्रम यहाँबाट सुरु गरेका छौँ र यो देशव्यापी रूपमा यो नागरिक विद्रोह भन्ने कार्यक्रम देशव्यापी रूपमा सञ्चालन हुनेछ र सम्पूर्ण साथीहरूले ऐक्यबद्धता जनाउनु हुनेछ र आफू यहाँबाट पुग्न नसके पनि हाम्रो कार्यक्रममा जहाँ जहाँ हुन्छन् त्यहाँ त्यहाँ आफ्ना साथीहरूलाई, इष्टमित्र आफन्तहरूलाई भनेर पनि जागरुक गराउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ भन्दै सम्पूर्णमा पूर्ण धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।